नमस्कार। क्लास 12 इलेक्ट्रोकेमिस्ट्री ग्याल्भेनिक सेल र भोल्टाइक सेलबाट एनइबीले विगतमा सोध्ने गरेका न्युमेरिकल र केही महत्त्वपूर्ण क्वेसनहरू आजको यस भिडियोमा हामी सल्भ गर्नेछौँ। साथीहरू, इलेक्ट्रोकेमिस्ट्री एकदमै सजिलो च्याप्टर हो र यही सजिलो च्याप्टर एकदमै गाह्रो हुन्छ जब हामी ग्याल्भेनिक सेलको कन्सेप्ट राम्रोसँग बुझ्दैनौँ। ग्याल्भेनिक सेलको वर्किङ प्रिन्सिपल, वर्किङ मेकानिजम हामीले बुझ्यौँ भने यो ग्याल्भेनिक सेलबाट सोधिने सम्पूर्ण क्वेसनहरू हामीले गर्न सक्छौँ। तर यो ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेलको वर्किङ मेकानिजम, वर्किङ प्रिन्सिपल बुझेन भने कुनै पनि क्वेसनहरू हामी सल्भ गर्नै सक्दैनौँ। त्यसैले आज हामी ग्याल्भेनिक सेल र भोल्टाइक सेलको वर्किङ प्रिन्सिपल बुझ्नेछौँ। एनोड के हो, क्याथोड के हो, oxidation potential, reduction potential, oxidation half reaction, reduction half reaction, cell reaction कसरी लेख्ने, सेल नोटेसन कसरी लेख्ने, हैन, इएमएफ अफ सेल कसरी निकाल्ने, यो सबै कुराहरू सुरुमा हामी गर्नेछौँ र त्यसपछि क्वेसनको सोलुसनतिर लाग्नेछौँ। एनइबीले सोधिसकेका क्वेसनहरू हामी गर्नेछौँ। ओके, भिडियो सुरु गरौँ। म Roshan Khadga, welcome to YouTube channel हाम्रो अनलाइन स्कुल। भिडियो सुरु गर्छौँ हामी। ओके, इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीमा ग्याल्भेनिक सेल र भोल्टाइक सेलबाट एनइबीले एकदमै चाहिँ सधैँ प्रत्येक वर्ष क्वेसन सोध्ने गर्छ। यो क्वेसनको सोलुसनको लागि हामी ग्याल्भेनिक सेल र भोल्टाइक सेलको कन्सेप्ट राम्रोसँग बुझेको हुनुपर्छ। त्यही कन्सेप्ट हामीले 5 देखि 10 मिनटमा बुझ्नेछौँ, त्यसपछि क्वेसन सोलुसनतिर लाग्नेछौँ। यो कन्सेप्ट नबुझेर क्वेसन सोलुसनतिर लाग्यो भने दिमाग घुम्नु बाहेक अरू केही पनि हुँदैन। त्यसैले बुझौँ पहिला ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल के हो। यो ग्याल्भेनिक सेल र भोल्टाइक सेल चाहिँ यो दुईवटा साइन्टिस्टको नाम लुइगी ग्याल्भेनिक र अलेसान्ड्रो भोल्टा, यो दुईवटा साइन्टिस्टको नामबाट राखिएको हो। यसको कन्सेप्ट हामी बुझ्नेछौँ इलेक्ट्रोकेमिस्ट्रीभित्र पहिला। ओके, इलेक्ट्रोकेमिस्ट्रीमा एउटा टपिक छ इलेक्ट्रोकेमिकल सेल। यही इलेक्ट्रोकेमिकल सेल अन्तर्गत ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल पर्छ। इलेक्ट्रोकेमिकल सेल, यो इलेक्ट्रोकेमिकल सेलले के काम गर्छ त भन्दाखेरि इलेक्ट्रिकल एनर्जीलाई केमिकल एनर्जीमा कन्भर्ट गर्ने, हैन? कुन एनर्जीलाई कुन एनर्जी? इलेक्ट्रिकल एनर्जीलाई केमिकल एनर्जीमा कन्भर्ट गर्ने र यो केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने काम गर्छ, हैन? त्यसो भए इलेक्ट्रोकेमिकल सेल दुई प्रकारको हुन्छ। यदि कुनै इलेक्ट्रोकेमिकल सेलले इलेक्ट्रिकल एनर्जीलाई केमिकल एनर्जीमा कन्भर्ट गर्छ भने, केमिकल एनर्जीमा कन्भर्ट गर्छ भने यसलाई हामी इलेक्ट्रोलाइटिक सेल भनेर भन्नेछौँ। के भन्नेछौँ? इलेक्ट्रोलाइटिक सेल, इलेक्ट्रोलाइटिक सेल भनेर भन्नेछौँ, हैन? इलेक्ट्रोलाइटिक सेल जस्तो कि एउटा कुनै भाँडो छ र यसमा कप्पर सल्फेटको सोलुसन लिएको छ, हैन? अनि कप्परको प्युरिफिकेसनको लागि यहाँनिर चाहिँ इम्प्योर कप्पर राखियो, यहाँनिर चाहिँ अलिकति प्योर कप्परको केही टुक्रा राखियो, है? र यो दुईवटा इलेक्ट्रोडहरूलाई एउटा डिसी करेन्टसँग जोडियो, हैन, ब्याट्रीसँग जोडियो। यो इम्प्योर करेन्ट एनोड हो, यो इम्प्योर कप्पर जुन छ त्यो एनोड, हैन? यो पनि कप्पर हो, यो पनि कप्पर, तर यो चाहिँ प्योर कप्परको टुक्रो हो। हामी यो दुईवटा इलेक्ट्रोडलाई केमा डुबाएका छौँ? कप्पर सल्फेटको सोलुसनमा डुबाएका छौँ। यो के हो? इलेक्ट्रोलाइटिक सेल हो। हामीले यसमा के सप्लाई गरेका छौँ? करेन्ट सप्लाई गरेका छौँ, इलेक्ट्रिसिटी सप्लाई गरेका छौँ। यो इलेक्ट्रिसिटी सप्लाई गरेको कारणले गर्दाखेरि यहाँबाट यो कप्पर के जान्छ? यो इम्प्योर कप्परको रडबाट कप्परको अक्सिडेसन हुँदै यहाँ सोलुसनमा पुग्छ र यो कप्परको अक्सिडेसन भएको यो आयोन जुन छ यो सोलुसनबाट यहाँ यो प्योर कप्परमा गएर के हुन्छ, यो क्याथोडमा गएर के हुन्छ, रिड्युस हुन्छ र यहीँनिर कप्पर डिपोजिट हुन्छ, हैन। के भयो, इलेक्ट्रिसिटी पास गरेको कारणले गर्दाखेरि केमिकल फेनोमेनन यसमा आयो। यसलाई हामी के भन्छौँ, इलेक्ट्रोलाइटिक सेल भन्छौँ। यो प्युरिफिकेसनको लागि, हैन, यो मेटलहरूको रिफाइनिङको लागि, हैन, इलेक्ट्रोप्लेटिङको लागि यो सेल प्रयोग गरिन्छ, हैन। अनि यो इलेक्ट्रोकेमिस्ट्रीको क्लास 12 मा चाहिँ इलेक्ट्रोलाइटिक सेल त्यति इम्पोर्टेन्ट छैन जति चाहिँ ग्याल्भेनिक सेल र भोल्टाइक सेल छ, हैन। इलेक्ट्रोलाइटिक सेल भनेको केही पनि हुने होइन रहेछ, the electrochemical sale नै रहेछ। It is the electrochemical cell that convert electrical energy to chemical energy, हैन। इक्जाम्पलको लागि this electroplating, हैन, इलेक्ट्रोप्लेटिङ, हैन, कपर प्लेटिङ, हैन, इलेक्ट्रोलाइसिसबाट इलेक्ट्रोप्लेटिङ गर्ने, कपर प्लेटिङ गर्ने, त्यो सेल के रहेछ, इलेक्ट्रोलाइटिक सेल रहेछ। अनि अर्को चाहिँ इलेक्ट्रोकेमिकल सेलभित्र अर्को पर्छ चाहिँ ग्याल्भेनिक सेल, ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल, हैन। यसले अब इलेक्ट्रोलाइटिक सेलको ठ्याक्कै उल्टो काम गर्छ। यसले के काम गर्छ त भन्दाखेरि केमिकल एनर्जीबाट इलेक्ट्रिकल एनर्जी बनाउने काम गर्छ। केमिकल एनर्जी हुन्छ अनि केमिकल एनर्जीबाट कुन एनर्जीमा कन्भर्ट हुन्छ, इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ, हैन। केमिकल एनर्जीबाट इलेक्ट्रिकल एनर्जीले कन्भर्ट गर्छ, हैन। अब यो इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोलाइटिक सेल भन्दा चाहिँ यो ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल एकदम इम्पोर्टेन्ट छ। आजको यो भिडियो, सम्पूर्ण भिडियो यसकै बेसिसमा हुनेछ, हैन। यो ग्याल्भेनिक सेल र भोल्टाइक सेलको वरिपरि आजको यो भिडियो घुम्नेछ। ओके, बुझौँ ग्याल्भेनिक सेलको वर्किङ प्रिन्सिपल, यसले कसरी काम गर्छ, यो भनेको के हो, हैन, यसमा के के कुराहरू इन्भल्भ हुन्छ। ओके, ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल यसले के गर्ने रहेछ, केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जी बनाउने काम गर्ने रहेछ। ओके, केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जी बनाउने काम केले गर्ने रहेछ, ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल, हैन, ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल। यो ग्याल्भेनिक सेल र भोल्टाइक सेल यसको कन्सेप्ट बुझ्नको लागि हामी जिङ्क कप्पर सेललाई बुझ्नेछौँ। केलाई बुझ्नेछौँ? जिङ्क कप्पर सेललाई बुझ्नेछौँ। एकदमै है सजिलो सरल तरिकाले हामी जिङ्क कप्पर सेललाई बुझ्नेछौँ। Zinc copper cell is one of the example of galvanic cell अथवा यस ग्याल्भेनिक सेललाई भनिन्छ भोल्टाइक सेल, हैन, इलेक्ट्रोकेमिकल सेल है। जिङ्क कप्पर सेलको वर्किङ प्रिन्सिपल हामीले बुझ्नेछौँ। ओके, यसको वर्किङ प्रिन्सिपललाई बुझ्यो भने ग्याल्भेनिक सेलबाट सोधिने सबै क्वेसनहरू हामीले गर्न सक्छौँ। ओके, ग्यारेन्टीका साथ म भन्छु है। ओके ल, ओके, अब जिङ्क कप्पर सेलमा, इलेक्ट्रोलाइटिक सेलमा एउटा मात्रै भाँडो थियो, होइन, एउटा भाँडोमा दुईवटा रडहरू डुबाइएको थियो र यसलाई चाहिँ डिसी करेन्टसँग जोडिएको थियो, ब्याट्रीसँग जोडिएको थियो है, एउटा मात्रै भाँडो थियो है। जिङ्क कप्पर सेलमा, ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेलमा दुईवटा भाँडो हुन्छ। एकदम सिम्पल सरल तरिकाले बुझौँ है, दुईवटा भाँडो है, हाफ सेल है, दुईवटा हाफ सेल हुन्छ। यही भाँडोलाई हाफ सेल भन्छौँ हामी है, दुईवटा भाँडो हुन्छ र यो दुईवटा भाँडो एउटा लेफ्ट साइडतिर हुन्छ, एउटा राइट साइडतिर हुन्छ। एउटा सेल हाफ सेल चाहिँ लेफ्ट साइडतिर, एउटा चाहिँ राइट सेलतिर हुन्छ, राइट साइडतिर हुन्छ। यो लेफ्ट साइडमा जे हुन्छ जिङ्क कप्पर सेल हामी बुझ्दैछौँ, जिङ्क कप्पर सेललाई हामी बुझ्दैछौँ, त्यही भएर चाहिँ यसकै कुरा गर्छौँ हामी। केलाई बुझ्दैछौँ? जिङ्क कप्पर ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेल। ओके, यो लेफ्ट साइडमा जिङ्क सल्फेटको सोलुसन ल्याइन्छ के ल्याइन्छ अरे? जिङ्क सल्फेटको सोलुसन है। यसमा जिङ्क सल्फेटको सोलुसन ल्याइन्छ र यो राइट साइडमा के ल्याइन्छ? कप्पर सल्फेटको सोलुसन ल्याइन्छ है। र जिङ्क सल्फेटमा जुन चाहिँ जिङ्क कप्पर सेल छ, जिङ्कको रडलाई हामी जिङ्क सल्फेटमा डुबाउँछौँ, कप्परको रडलाई हामी केमा डुबाउँछौँ? इलेक्ट्रोडलाई हामी कप्पर सल्फेटको सोलुसनमा डुबाउँछौँ, हैन। यो भयो जिङ्क, यो भयो कप्पर। र कुनलाई लेफ्ट साइडमा ल्याउने, कुनलाई राइट साइडमा ल्याउने भन्ने कुरा चाहिँ इलेक्ट्रोकेमिकल सिरिजमा भर पर्छ। ओके, एकदमै महत्त्वपूर्ण कुरा है। इलेक्ट्रोकेमिकल सिरिज नाम सुनेको छ होला, हैन? इलेक्ट्रोकेमिकल सिरिज क्लासमा नाम सुनेको छ होला, इलेक्ट्रोकेमिकल सिरिज। हामीले इलेक्ट्रोकेमिकल सिरिजलाई हेऱ्यौँ भने जिङ्क र कप्परलाई हेर्छौँ, जिङ्क कप्पर सेल छ, जिङ्क र कप्परलाई हेर्छौँ। इलेक्ट्रोकेमिकल सिरिजमा जिङ्क कप्पर भन्दा माथि पर्छ। भन्नुको मतलब जिङ्कको रिडक्सन पोटेन्सियल जुन छ, जिङ्कको रिडक्सन पोटेन्सियल जुन छ, रिडक्सन पोटेन्सियल अफ जिङ्क जुन छ, यो चाहिँ कप्परको भन्दा के छ? कम छ। जिङ्कको रिडक्सन पोटेन्सियल कति छ त भन्दाखेरि -0.76 भोल्ट छ। इलेक्ट्रोकेमिकल सिरिजमा हेर्ने है, के छ? जिङ्कको रिडक्सन पोटेन्सियल -0.76 भोल्ट छ। त्यसै गरी कप्परको रिडक्सन पोटेन्सियल कति छ त भन्दाखेरि +0.34 भोल्ट छ, हैन। यो कुराले याद गरौँ, के छ? जिङ्कको रिडक्सन पोटेन्सियल कप्परको रिडक्सन पोटेन्सियल भन्दा कम छ। जसको रिडक्सन पोटेन्सियल कम छ त्यसलाई हामी लेफ्ट साइडमा ल्याउँछौँ र जसको रिडक्सन पोटेन्सियल बढी छ त्यसलाई हामी के ल्याउँछौँ? राइट साइडमा ल्याउँछौँ, यो ग्याल्भेनिक सेल अथवा भोल्टाइक सेलमा, हैन। कम्पेयर गर्छौँ जिङ्क र कप्परलाई। जिङ्क र कप्पर मध्येमा, हैन, कम्पेयर गर्दा जसको रिडक्सन पोटेन्सियल कम छ त्यसलाई लेफ्ट साइडमा ल्याउने, जसको रिडक्सन पोटेन्सियल बढी छ त्यसलाई कहाँ ल्याउने? राइट साइडमा ल्याउने, हैन। बिस्तारै बुझौँ कुराकानी। ओके, जिङ्कको रिडक्सन पोटेन्सियल कप्परको भन्दा कम रहेछ, लेफ्ट साइडमा ल्यायो, जिङ्क सल्फेटमा यसलाई ल्याएर डुबायो र कप्परको रिडक्सन पोटेन्सियल जिङ्कको भन्दा बढी रहेछ, यसलाई राइट साइडमा ल्याएर कप्पर सल्फेटको सोल्युसनमा डुबाइयो। त्यसपछि के गर्ने? त्यसपछि जिङ्क र कप्परको इलेक्ट्रोडलाई हामी के गर्छौँ त भन्दाखेरि इलेक्ट्रोडलाई हामी पोटेन्सियोमिटर अथवा एमिटर, जसले चाहिँ करेन्टलाई डिटेक्ट गर्न सक्छ, त्योसँग यो इलेक्ट्रोडलाई जोडिदिन्छौँ, पोटेन्सियोमिटर अथवा एमिटर, हैन, जे ल्याए पनि हुन्छ है, भोल्टमिटर, हैन, करेन्ट डिटेक्ट गरे भयो है पोटेन्सियोमिटर। ल, जिङ्क र कप्परलाई हामी कनेक्ट गर्यौँ यो सर्किटमा, हैन, यो सर्किट जिङ्क र कप्परलाई हामीले कनेक्ट गर्यौँ। ओके, अब कनेक्ट गरिसकेपछि त यहाँ त सोल्युसन छ, जिङ्क सल्फेट छ, कप्पर सल्फेट छ, हैन। अब के गर्छ? पोटेन्सियोमिटरले करेन्ट डिटेक्ट गर्न थाल्छ। किन डिटेक्ट गर्न थाल्छ त भन्दाखेरि यहाँनिर जुन चाहिँ जिङ्क ल्याइएको छ, यो जिङ्कलाई चाहिँ लेफ्ट साइडमा ल्याइएको छ, यसलाई हामी के भन्छौँ? एनोड भन्छौँ। र राइट साइडमा कप्पर ल्याइएको छ, यसलाई हामी के भन्छौँ? क्याथोड भन्छौँ। के भन्छौँ? क्याथोड भन्छौँ। अन कम्पेरिजन जिङ्क र कप्पर, हैन, जिङ्कको रिडक्सन पोटेन्सियल कम छ, जसको रिडक्सन पोटेन्सियल कम हुन्छ त्यहाँ के हुन्छ? अक्सिडेसन हुन्छ। अब रिडक्सन पोटेन्सियल ध्यान दिएर सुन्ने, रिडक्सन पोटेन्सियल जसको कम छ त्यसमा के हुन्छ? अक्सिडेसन हुन्छ। रिडक्सन पोटेन्सियल जहाँ धेरै छ त्यहाँ के हुन्छ? रिडक्सन हुन्छ, हैन। रिडक्सन पोटेन्सियल जिङ्कको कम छ भन्नुको मतलब अक्सिडेसन पोटेन्सियल धेरै छ भन्नु। अक्सिडेसन पोटेन्सियल भनेको फेरि यो भ्यालुलाई के गर्छौँ हामी? माइनसले के गर्छौँ? मल्टिप्लाई गर्छौँ, हैन, +0.76 अक्सिडेसन पोटेन्सियल निकाल्दा यो हुन्छ, हैन। यसमा के हुन्छ? अक्सिडेसन पोटेन्सियल निकाल्दा -0.34, हैन। त्यसो भए अक्सिडेसन पोटेन्सियल त जिङ्कको धेरै हुनेछ, रिडक्सन पोटेन्सियल कम भएको कारणले गर्दाखेरि, त्यही भएर जिङ्कमा अक्सिडेसन हुन्छ, कप्परमा के हुन्छ? रिडक्सन हुन्छ। रिडक्सन पोटेन्सियल बढी रिडक्सन हुन्छ, अक्सिडेसन पोटेन्सियल बढी अथवा रिडक्सन पोटेन्सियल कम, त्यहाँ के हुन्छ? अक्सिडेसन हुन्छ। ओके, जिङ्कलाई हामी एनोड मान्यौँ। जिङ्कको रिडक्सन पोटेन्सियल कम छ, त्यही भएर जिङ्कमा अक्सिडेसन। कप्परमा के छ? रिडक्सन पोटेन्सियल के हुन्छ? बढी छ, त्यही भएर त्यहाँ के हुन्छ? रिडक्सन हुन्छ। त्यसो भए यसलाई हामी एनोडिक हाफ सेल भनौँ। के भनौँ रे? Anodic half cell. यसलाई के भनौँ हामी? क्याथोडिक हाफ सेल, हैन? यसलाई के मान्यौँ त? क्याथोड। यसलाई के मान्यौँ हामी? एनोड, हैन? अब एनोडमा के हुन्छ? अब जिङ्क छ, जिङ्कको रिडक्सन पोटेन्सियल कम छ, त्यही भएर एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। ओके, ल, जिङ्कको अक्सिडेसन हुँदा जिङ्क कन्भर्ट हुन्छ सोलिड स्टेटबाट एक्वासमा जान्छ Zn2+, हैन? एक्वास स्टेटमा जान्छ, दुईवटा इलेक्ट्रोन के गर्छ? गुमाउँछ। भन्नुको मतलब यहाँ जिङ्क के छ? यो जिङ्क रडबाट चाहिँ अक्सिडेसन भएर जिङ्कको आयोन सोलुसनमा झर्छ। के गर्छ? सोलुसनमा झर्छ। अनि यो जिङ्क के छ? जिङ्क 2+ भएर आयो र इलेक्ट्रोन यहाँनिर छोड्छ। अब यसले, हैन, इलेक्ट्रोन यहाँनिर छोड्छ, हैन? नेगेटिभ चार्ज यहाँनिर छोड्छ, हैन? अब यो इलेक्ट्रोन चाहिँ यो एनोडमा भएको यो इलेक्ट्रोन के गर्छ? अब यो सर्किटमा फ्लो हुन थाल्छ, यो सर्किटमा फ्लो हुन थाल्छ है, यो सर्किटमा फ्लो हुन थाल्छ। यो इलेक्ट्रोन कहाँ पुग्छ? यहाँ पुग्छ। जिङ्कमा के भयो? अक्सिडेसन भयो। जिङ्कको रडबाट इलेक्ट्रोन छोडेर जिङ्कको आयोन सोलुसनमा डाइभ गर्न आयो, हैन? अब यहाँनिर अब इलेक्ट्रोन यहाँ यो रडमा आइपुग्छ। त्यसपछि यहाँ त अब कप्पर सल्फेट सोलुसनमा, यो कप्पर सल्फेट जुन सोलुसन छ यहाँ त कप्पर प्लस र SO4 minus minus ion छ, हैन? यो इलेक्ट्रोन देखिसकेपछि यो कप्परको आयोन के गर्छ त भन्दाखेरि यहाँ गएर के गर्छ? रिड्युस हुन्छ, हैन? Cu2+ दुईवटा इलेक्ट्रोन लिन्छ अनि यहाँ गएर रिड्युस हुन्छ। भनेपछि क्याथोडिक हाफ सेलमा के हुने भयो त भन्दाखेरि क्याथोडिक हाफ सेलमा यो Cu2+ दुईवटा इलेक्ट्रोन लिएर रिड्युस हुने भयो, हैन? एक्वास स्टेटबाट सोलिड स्टेटमा जाने भयो है। कप्पर के हुने भयो? यो सोलुसनबाट कप्परको आयोन इलेक्ट्रोडमा गएर के हुने भयो? रिड्युस हुने भयो, चप्किने भयो, डिपोजिट हुने भयो, हैन? यो चाहिँ हो एनोडिक हाफ सेलमा हुने रियाक्सन, यो चाहिँ हो क्याथोडिक हाफ सेलमा हुने रियाक्सन। पहिला एनोडमा जिङ्कको आयोन सोलुसनमा आयो, इलेक्ट्रोन छोड्यो, यो इलेक्ट्रोन बढी भएको कारणले गर्दाखेरि यहाँबाट सर्किटबाट फ्लो भयो, फ्लो भइसकेपछि यो इलेक्ट्रोडसम्म पुग्यो। यो इलेक्ट्रोडसम्म इलेक्ट्रोन पुग्नु भनेको यहाँबाट यहाँ पुगिरहेछ। त्यसो भए कन्भेन्सनल करेन्ट जुन हुन्छ, इलेक्ट्रोन यताबाट यता गइरहेछ भने कन्भेन्सनल करेन्ट यो इलेक्ट्रोडबाट यो इलेक्ट्रोड क्याथोड टु एनोड, हैन? करेन्ट I, हैन? एनोडबाट क्याथोडतिर इलेक्ट्रोन मुभ हुने रहेछ, क्याथोडबाट एनोडतिर चाहिँ करेन्ट मुभ हुने रहेछ। करेन्टको डिरेक्सन, हैन? इलेक्ट्रोनको डिरेक्सनको उल्टो डिरेक्सनमा करेन्ट, हैन? फिजिक्स है। ओके, त्यसो भए यहाँनिर अब एनोडको एनोडिक हाफ रियाक्सन, यहाँनिर क्याथोडको क्याथोडिक हाफ रियाक्सन। एनोडमा के भएको छ? अक्सिडेसन भएको छ। क्याथोडमा के भएको छ? रिडक्सन भएको छ। अक्सिडेसन कसरी भएको छ? अक्सिडेसन भनेको इन्क्रिज अफ पोजिटिभ चार्ज। यहाँ के भएको छ? जिङ्क जेरोबाट के भएको छ? 2+, पोजिटिभ चार्ज इन्क्रिज भएको छ। अनि डिक्रिज अफ पोजिटिभ चार्ज भनेको के? रिडक्सन। कप्पर 2 प्लसबाट चार्ज कति भएको छ? जेरो भएको छ। दुईवटा पोजिटिभ चार्ज थियो, चार्ज जेरो भयो, रिडक्सन। यहाँ के थियो? पोजिटिभ चार्ज जेरो थियो, पोजिटिभ चार्ज 2 भयो। Increase of positive charge oxidation, decrease of positive charge reduction. एनोडमा oxidation भयो, क्याथोडमा रिडक्सन भयो। के को आधारमा? जिङ्कको कप्परको भन्दा रिडक्सन पोटेन्सियल कम छ है। जसको रिडक्सन पोटेन्सियल कम हुन्छ त्यो के हुन्छ? अक्सिडेसन हुन्छ, अक्सिडेसन हुन्छ, अक्सिडेसन हुन्छ है। ओके, ल यहाँ रिडक्सन पोटेन्सियल पनि बुझ्नेछौँ हामी, अक्सिडेसन पोटेन्सियल पनि बुझ्नेछौँ। यो भ्यालु चाहिँ हामी कहाँबाट लिइरहेछौँ अहिले? इलेक्ट्रोकेमिकल सिरिजबाट है। इलेक्ट्रोकेमिकल सिरिजमा बुकमा गएर हेऱ्यौँ अथवा चाहिँ गुगल सर्च गर्यो इलेक्ट्रोकेमिकल सिरिज भने जिङ्कको रिडक्सन पोटेन्सियल कप्परको रिडक्सन पोटेन्सियल भन्दा कम छ। जिङ्कको -0.76, कप्परको 0.34 भोल्ट छ।
ओके, इलेक्ट्रोन चाहिँ एनोडबाट क्याथोडतिर गइरहेको थियो। क्याथोडतिर इलेक्ट्रोन गएको कारणले करेन्ट फ्लो भइरहेको थियो। क्याथोडबाट एनोडतिर पोटेन्सियोमिटर अथवा एमिटरले करेन्ट डिटेक्ट गरिरहेको थियो। मस्तले केमिकल एनर्जी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट भइरहेको थियो। यहाँ बल्ब जलाउन पनि सक्यौँ हामीले, होइन? बल्ब बालेर काम त चलिरहेको थियो। तर केही समयपछि चाहिँ इलेक्ट्रोनको फ्लो हुन यहाँ छोड्छ। इलेक्ट्रोनको फ्लो हुन छोड्यो भने करेन्ट पनि फ्लो हुन छोड्छ। करेन्ट भएन भने पोटेन्सियोमिटरले पनि करेन्ट डिटेक्ट गर्न सक्दैन। समस्या भयो, होइन? केही समय त हामी खुसी थियो कि करेन्ट हामीले केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्यौँ। केही समयपछि हाम्रो खुसी तुते भयो है। ओके, अब यहाँनिर के समस्याले त्यस्तो भयो त भन्दाखेरि यहाँनिर जुन छ यो रडलाई हामी जुन दुबा छौँ, जिङ्कको रडलाई यहाँ दुबाएपछि जिङ्कको आयोनहरू यो रडलाई छोडेर तल सोलुसनमा आइरहेछ र इलेक्ट्रोनलाई भित्र यो चाहिँ रडमै छोडिरहेछ। सोलुसनमा पोजिटिभ चार्ज आछ अनि चाहिँ यो रडमा, यो एनोडमा, यो इलेक्ट्रोडमा के छ? नेगेटिभ चार्ज। भन्नुको मतलब यहाँनिर चाहिँ नेगेटिभ चार्ज, यहाँनिर के चार्ज, यहाँनिर चाहिँ नेगेटिभ चार्ज है, नेगेटिभ चार्ज। अनि सोलुसनमा के आयो त भन्दाखेरि जिङ्क प्लस पोजिटिभको कारणले गर्दाखेरि यहाँनिर कस्तो चार्ज आयो? पोजिटिभ चार्ज आयो। सोलुसनको लिक्विड लेयरमा पोजिटिभ चार्ज, अनि यो जुन छ यो सोलिड लेयरमा इलेक्ट्रोडमा नेगेटिभ चार्ज डेभलप भयो। यो पोजिटिभ चार्ज जब सोलुसनमा डेभलप हुँदै जान्छ, जिङ्कको आयोन छोड्दै तल सोलुसनमा खस्दै, छोड्दै सोलुसनमा खस्दै गरिसकेपछि सोलुसन के बन्छ? पोजिटिभ बन्छ। अनि यो रड के बन्छ? नेगेटिभ बन्छ है, नेगेटिभली चार्ज रड एनोड बन्छ। पोजिटिभ आयोन कम थियो, यो माइनस चार्ज यहाँबाट मुभ हुँदै क्याथोडसम्म पुगेको थियो, तर अब जिङ्कको आयोन तल खसेको छ, खसेको छ, खसेको छ, सोलुसन के भयो? पोजिटिभ भइदियो। त्यो पोजिटिभको कारणले गर्दाखेरि यो अब माइनस चार्ज, यो पोजिटिभ चार्जले माइनस चार्जलाई अट्र्याक्ट गर्यो, हैन? के गर्यो? अट्र्याक्ट गर्यो। यहाँ इलेक्ट्रिकल डबल लेयर फर्मेसन भयो है, यसलाई भन्छौँ हामी इलेक्ट्रोड पोटेन्सियल, हैन? इन्टरनल इलेक्ट्रोड पोटेन्सियल फर्मेसन भयो, हैन? अक्सिडेसन भएर भएको थियो, त्यही भएर यसलाई हामी अक्सिडेसन पोटेन्सियल भन्न पनि सक्छौँ हो। नेगेटिभ चार्ज भित्र, पोजिटिभ चार्ज बाहिर। यहाँनिर के भयो? जङ्सन पोटेन्सियल, हैन? जङ्सन पोटेन्सियल अथवा इलेक्ट्रिकल डबल लेयर फर्मेसन भयो। पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई बाहिर जान दिएन। पोजिटिभ आफै छ, इलेक्ट्रोन साथमै छ, अनि पोजिटिभ आफू धेरै हुँदा हुँदै इलेक्ट्रोनलाई बाहिर जान किन दियोस्, हैन? इलेक्ट्रोनको फ्लो हुन यहाँ छोड्यो, इलेक्ट्रोनको फ्लो हुन छोड्यो। त्यस्तै यहाँ पनि के हुन्छ? यहाँ पनि अब यहाँ पनि के हुन्छ? Cu2 plus, यो Cu2 plus र SO4 minus minus भएको यो सोलुसनबाट Cu2 plus माथि जाने, पोजिटिभ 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 माथि माथि जाने, हैन? Cu2 plus माथि जाने, माथि जाने, माथि जाने हुँदा हुँदै यहाँ तल SO4 minus minus मात्रै बस्न थाल्यो। यहाँ पनि के बस्न थाल्यो? SO4 minus minus पनि मात्रै बस्न थाल्यो। माइनस चार्ज यहीँ सोलुसनमा माइनस चार्ज धेरै भइसक्यो, त्यसो भए इलेक्ट्रोन यहाँ पनि आउन दिँदैन। यो हाफ सेलले पनि इलेक्ट्रोन आउन दिइरहेको छैन, यो हाफ सेलले इलेक्ट्रोनलाई जान दिइरहेको छैन। त्यही भएर करेन्ट पनि यहाँ फलो भइरहेको छैन, पोटेन्सियोमिटरले दिँदै गर्न छोडेको छ। त्यसो भए यसको सोलुसन के त भन्दाखेरि यसको सोलुसन एउटा हुन्छ युज what? Salt bridge. के ब्रिज? Salt bridge. नामै काफी छ, ब्रिज। ब्रिजले दुई ठाउँ हो, दुईवटा स्पोटलाई जोड्ने काम गर्छ। यो ब्रिज चाहिँ के हो त? साल्ट ब्रिज भनेको चाहिँ यो चाहिँ साल्ट ब्रिज यहाँनिर हामी भनौँ साल्ट ब्रिज चाहिँ यस्तो यु सेप ट्युब हो। कस्तो? U shape tube filled with agar agar solution, agar agar solution having salt like KCl, हैन?
केसिएल भयो हैन, KNO3 भयो, एमोनियम नाइट्रेट हैन, पोटासियम नाइट्रेट, एमोनियम नाइट्रेट। यो सोलुसनलाई फिल गरेको चाहिँ अगर अगर मिडियम, यो फिल गरेको चाहिँ यो साल्ट ब्रिज हो। यहाँ के हुन्छ? केसिएल युज गरिन्छ, KNO3 use गरिन्छ अथवा एमोनियम नाइट्रेट युज गरिन्छ, पोटासियम नाइट्रेट, एमोनियम नाइट्रेट अथवा पोटासियम क्लोराइडलाई प्रयोग गरिन्छ हैन। अब योलाई जोड्नको लागि यसरी इन्भर्टेड गराएर घोप्टाएर यसरी साल्ट ब्रिज यो दुईवटा सोलुसनलाई हामी जोड्छौँ, दुईवटा सोलुसनलाई जोड्छौँ हामी। मानौँ कि यो साल्ट ब्रिजमा हामीले केसिएल युज गरेका छौँ। केसिएलमा केसँग पोजिटिभ चार्ज, सिएलसँग के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। योसँग हामी फिल गरेर यो साल्ट ब्रिज जोड्छौँ। यो पोजिटिभ चार्ज, यो सोलुसनमा पोजिटिभ चार्ज धेरै भएको कारणले गर्दाखेरि इलेक्ट्रोनलाई माथि जान दिएको थिएन। त्यही भएर यो पोजिटिभ चार्ज सकाउनको लागि अब साल्ट ब्रिजमा भएको सिएल माइनस आयोन कता मुभ हुन्छ? एनोडतिर मुभ हुन्छ। कुन? सिएल माइनस आयोन हो। सिएल माइनस आयोन यहाँ जान्छ, माइनस चार्जले पोजिटिभ चार्जलाई खान्छ, सकाइदिन्छ हो। जब सिएल माइनस यहाँ यो सोलुसनमा खस्छ खस्छ खस्छ, सिएल माइनस खस्छ खस्छ खस्छ, पोजिटिभ चार्ज सकाउँदै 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 जान्छ, ब्यालेन्स गर्दै जान्छ पोजिटिभ चार्जलाई। अनि यो इलेक्ट्रोन फेरि के हुन्छ? फ्री हुँदै, इलेक्ट्रोन फ्री हुँदै फेरि इलेक्ट्रोनको के हुन्छ? मुभमेन्ट हुन थाल्छ। इलेक्ट्रोनको मुभमेन्ट यहाँसम्म तब पुग्छ, सिएल माइनस यता गइसकेपछि, यता दौडेपछि के प्लस फेरि उतातिर दौडिन्छ। यो सोलुसनमा पोजिटिभ चार्ज आउँछ। यो पोजिटिभ चार्जले फेरि के गर्छ? SO4 माइनससँग भएको नेगेटिभ चार्जलाई ब्यालेन्स गरिदिन्छ। नेगेटिभ चार्जलाई सकाइदियो भने अब इलेक्ट्रोन यो नेगेटिभ चार्जले घेरेको थियो यो रडलाई, त्यही भएर नेगेटिभ चार्ज आउन दिएको थिएन, रिपेल गरेको थियो। पोजिटिभ चार्ज यहाँ आइसकेपछि नेगेटिभ चार्ज सकाइदियो, त्यसपछि इलेक्ट्रोन फेरि यहाँ आइपुग्छ, इलेक्ट्रोन फेरि यहाँ आउँछ, करेन्ट फेरि मुभमेन्ट हुन थाल्छ हो। त्यसो भए साल्ट ब्रिज हामीले युज गरेर के गर्न सक्ने रहेछ त भन्दाखेरि यसको चाहिँ इलेक्ट्रिकल न्युट्रालिटी हैन बनाउन सक्ने रहेछ हो। सर्किटलाई हामी के गर्न सक्ने रहेछ? कम्प्लिट गर्न सक्ने रहेछ हैन। यो नाम के? साल्ट ब्रिज हैन। साल्ट ब्रिज, साल्ट ब्रिजमा को प्रयोगबाट हामी यसरी चाहिँ इलेक्ट्रिकल न्युट्रालिटी बनाउन सक्यौँ हैन, सर्किटलाई कम्प्लिट गर्न सक्यौँ हो। अनि इलेक्ट्रोनलाई फेरि मुभ गराएर करेन्टलाई फेरि फ्लो गराउन सक्यौँ। यो के हो त भन्दाखेरि यो हो जिङ्क कप्पर सेल हैन, जिङ्क कप्पर सेल। त्यसो भए अब जिङ्क कप्पर सेलमा एनोड त्यो हुने रहेछ जसको रिडक्सन पोटेन्सियल कम हुने रहेछ हैन, यसलाई हामी लेफ्ट साइडतिर ल्याउने रहेछौँ। अनि क्याथोड त्यो हुने रहेछ जसको रिडक्सन पोटेन्सियल बढी हुने रहेछ, यसलाई हामी के ल्याउने रहेछौँ? राइट साइडतिर ल्याउने रहेछौँ। र बिचमा साल्ट ब्रिज प्रयोग गर्ने रहेछौँ। बिचमा साल्ट ब्रिज, यो दुईवटा हाफ सेललाई साल्ट ब्रिजले प्रयोग गर्ने रहेछौँ, साल्ट ब्रिजले जोड्ने रहेछौँ। यो एनोडमा जुन हुन्छ अक्सिडेसन हुने रहेछ, क्याथोडमा जे हुन्छ रिडक्सन हुने रहेछ। त्यसो भए अक्सिडेसन रियाक्सन चाहिँ एनोडमा हुने भयो अनि रिडक्सन रियाक्सन क्याथोडमा हुने भयो। अक्सिडेसन पनि हुन्छ, रिडक्सन पनि हुन्छ, त्यही भएर यो सेललाई रिडक्स सेल पनि भन्न सकिन्छ हो। रिडक्स रियाक्सनमा के छ? यो सेल आधारित छ। ओके ओके, ल बुझौँ। त्यसो भए अब सेल रियाक्सन कसरी लेख्ने, सेल रिप्रेजेन्टेसन कसरी लेख्ने। ओके, ग्याल्भेनिक सेल, यही हो कन्सेप्ट। जिङ्कलाई हामी लेफ्ट साइडमा ल्यायो, कप्परलाई हामीले के कुन साइडमा ल्यायो? राइट साइडमा ल्यायो। के को आधारमा? इलेक्ट्रोकेमिकल सिरिजलाई हेरेर। इलेक्ट्रोकेमिकल सिरिजमा जिङ्कको चाहिँ कप्परको रिडक्सन पोटेन्सियल भन्दा कम रहेछ, कम भएकोलाई हामी एनोडमा ल्यायो, लेफ्ट साइडमा ल्यायो, त्यहाँ अक्सिडेसन भयो। अर्कोमा चाहिँ राइट साइडमा ल्यायो, त्यहाँ रिडक्सन भयो, त्यसलाई क्याथोडमा ल्यायो। ओके, जिङ्क कप्पर सेल। अब यसको जिङ्क कप्पर सेलको सेल नोटेसन हैन, पहिला हामी अक्सिडेसन हाफ सेलमा र रिडक्सन हाफ सेलमा के हुन्छ भनेर कुरा गरौँ। ल, एनोडिक हाफ सेल हैन, anodic half reaction, anodic half reaction एनोडमा के हुने रहेछ? अक्सिडेसन। अक्सिडेसन के को? जिङ्कको, जिङ्कको अक्सिडेसन हुने रहेछ। Zn2+ दुईवटा इलेक्ट्रोन यसले के गर्यो? लस गर्यो हैन, सोलिड टु गैस। त्यसपछि cathodic half cell, cathodic half cell, क्याथोडमा हामीले के ल्यायो? कप्परलाई ल्यायो हैन, यसरी।
त्यसरी यहाँ चाहिँ जिङ्कलाई हो, यहाँ चाहिँ कप्परलाई ल्यायो है। यो एनोड, यो के क्याथोड। यो जिङ्क सल्फेट सोलुसनमा, यो चाहिँ के कप्पर सल्फेट सोलुसनमा, बिचमा साल्ट ब्रिज हो, बिचमा साल्ट ब्रिज। ओके, यो एनोड, यो क्याथोड, यो कप्पर, यो चाहिँ के जिङ्क। ओके, क्याथोडिक हाफ सेलमा, क्याथोडिक हाफ सेल रियाक्सनमा क्याथोडमा के भयो? कप्परको रिडक्सन भयो, दुईवटा इलेक्ट्रोनले घुमाएको इलेक्ट्रोन पारि गयो हैन, रिडक्सन भयो। Cu2 plus aqueous state solution स्टेटबाट दुईवटा इलेक्ट्रोन लिएर के गयो? कप्पर सोलिड स्टेटमा गयो हैन, डिपोजिट भयो, आयन सकियो, चार्ज सकियो हैन। Anodic half reaction, cathodic half reaction zinc copper सेलको। त्यसो भए यसको सेल रियाक्सन हैन, सेल रियाक्सन लेखौँ। सेल रियाक्सन, जिङ्क चाहिँ एनोड रहेछ, कप्पर चाहिँ क्याथोड रहेछ। कप्परको रिडक्सन पोटेन्सियल, जिङ्कको रिडक्सन पोटेन्सियल -0.76 भोल्ट, कप्परको रिडक्सन पोटेन्सियल +0.34 भोल्ट है। ओके, सेल रियाक्सन लेखौँ। अब सेल रियाक्सनमा एनोडिक हाफ रियाक्सन र क्याथोडिक हाफ रियाक्सनलाई जोडिन्छ। ओके, एनोडिक हाफ रियाक्सन र क्याथोडिक हाफ रियाक्सनलाई जोड्ने बेला के हुन्छ? अब यो कुरा, यही कुराहरू बुझ्यो भने अब यही कुरा मात्रै हो है, हामीले सोलुसन गर्ने, अब आउने क्वेसन सोलुसन गर्ने बेला यही कुरा मात्रै गर्ने हो त्यहाँ है। क्वेसन यही नै इम्पोर्टेन्ट छ, एकदमै धेरै धेरै इम्पोर्टेन्ट। यो कुरा बुझेन भने हामी सल्भ गर्न सक्दैनौँ। ल ओके, कम्बाइन गरौँ एनोडिक हाफ रियाक्सन र क्याथोडिक हाफ रियाक्सन। ल जिङ्कबाट Zn plus 2 plus छ, 2 इलेक्ट्रोन हैन। त्यसपछि क्याथोडमा चाहिँ यस्तो छ कप्पर हो। ओके, यसलाई चाहिँ एड गरौँ। एड गर्ने बेला यो दुईवटा electron, 2 electron, 2 electron cancel हुन्छ। र एउटा बुझ्नुपर्ने कुरा चाहिँ सेल रियाक्सनमा इलेक्ट्रोनलाई मेन्सन गर्नु होइन। यहाँ इलेक्ट्रोन 1 छ, यहाँ इलेक्ट्रोन 2 छ भने यो 1 इलेक्ट्रोनलाई 2ले मल्टिप्लाई, होल रियाक्सनलाई 2ले मल्टिप्लाई गरेर इलेक्ट्रोनलाई क्यान्सल गर्नुपर्छ हो। यो कुनै क्वेसन हामी गर्छौँ। ओके, यसलाई गर्ने बेला के भयो? जिङ्क प्लस लेफ्ट साइडमा के भयो? Zinc plus copper 2, zinc plus copper 2 plus, अनि त्यसपछि राइट साइडमा zinc 2 plus plus Cu। This is the complete cell reaction. जहाँ आयन हुन्छ त्यो एक्वास स्टेट, यो सोलिड स्टेट, आयन नहुने सोलिड स्टेट हो। This is the complete cell reaction for zinc copper cell. Okay, okay, अब सेकेन्ड नम्बरमा सेल नोटेसन लेखौँ। के लेखौँ? Cell notation. Sale नोटेसनमा एनोडलाई लेफ्ट साइडमा रहेछ, क्याथोडलाई राइट साइडमा रहेछ। सेल नोटेसन होइन, ग्याल्भेनिक सेल होइन, construct galvanic cell, write cell notation, write cell representation हो। ग्याल्भेनिक सेल रिप्रेजेन्टेसन भन्नुको मतलब यो हो है, ग्याल्भेनिक सेल रिप्रेजेन्टेसन। यहाँ के छ? एनोड हो। एनोडमा के भएको छ? अक्सिडेसन भएको छ। त्यसो भए जिङ्कको अक्सिडेसन स्ल्यास गरेर Zn2 plus लेख्छौँ हामीले हो। अनि बिचमा के छ? बिचमा त यी साल्ट ब्रिज छ, साल्ट ब्रिज छ। यो साल्ट ब्रिजलाई यसरी हामी दुईवटा डन्डीले ठाडो पारिदिन्छौँ हो। अक्सिडेसन एनोड, एनोड जनायो यी, यो जनायो एनोड, त्यसपछि साल्ट ब्रिज, त्यसपछि यहाँ के भएको छ? कप्परको रिडक्सन भएको छ, Cu2 प्लसबाट Cu बनेको छ, Cu2 प्लसबाट Cu बनेको छ। यहाँ Zn बाट Zn2 plus बनेको थियो, Zn to Zn2 plus होइन, increase of positive charge oxidation. अनि त्यसपछि बिचमा साल्ट ब्रिज, त्यसपछि यहाँनिर चाहिँ कप्पर 2 प्लसबाट कप्पर बन्यो। This is the cell representation अथवा सेल नोटेसन। यो चाहिँ के हो? क्याथोड। ओके, यो हो cell notation of zinc copper cell हैन, जिङ्क कप्पर सेलको सेल नोटेसन यो हो। ओके छ। Okay, cell reaction, cell notation. त्यसपछि अब आउँछ, अब के आउँछ त भन्दाखेरि इएमएफ अफ सेल निकाल्ने है। के निकाल्ने? इएमएफ अफ सेल निकाल्ने। ओके, यहाँसम्म ठिक छ? ल, इएमएफ अफ सेल है, इएमएफ अफ सेल।
अथवा स्ट्यान्डर्ड इएमएफ अफ सेल भनेर भनिन्छ। यो सेल पोटेन्सियल हो। इएमएफ अफ सेल भनेको सेल पोटेन्सियल हो। यो सेल पोटेन्सियल हामीलाई थाहा भइहाल्यो। कुनै रडलाई त्यसको सोलुसनमा डुबाउँदा चाहिँ, जस्तो कि जिङ्कलाई जिङ्क सल्फेट सोलुसनमा डुबाउँदा चाहिँ जिङ्कको अक्सिडेसन हुनेछ, पोजिटिभ चार्ज यहाँ आउने रहेछ, नेगेटिभ चार्ज यहाँ छुट्ने रहेछ, अनि पोजिटिभ र positive charge, positive charge, positive charge यहाँ फर्मेसन भएर यसमा चाहिँ पोटेन्सियल डेभलप हुने रहेछ, हैन? यहाँ के डेभलप हो? Oxidation potential. जस्तो कि कप्परलाई हामीले कप्पर सल्फेट सोलुसनमा डुबायो, या चाहिँ कम्पेरिजन गर्ने बेला जिङ्क र कप्पर, कप्परको रिडक्सन पोटेन्सियल हाई रहेछ, त्यही भएर यसको जिङ्क कप्परको के भयो? रिडक्सन भयो, हैन? कप्परको रिडक्सन भइसकेपछि यहाँ नेगेटिभ चार्ज डेभलप भयो, यहाँ negative charge, negative charge, negative charge develop भयो। अब यहाँनिर के हुन्छ? पोजिटिभ चार्ज यसरी डेभलप हुन्छ, हैन? अनि यसरी यहाँ पनि चाहिँ के हो त भन्दाखेरि एउटा पोटेन्सियल डेभलप भयो, त्यसलाई भनिन्छ हामी रिडक्सन पोटेन्सियल हो। त्यसलाई हामी के भन्छौँ? रिडक्सन पोटेन्सियल भनेर भन्छौँ। यो अक्सिडेसन पोटेन्सियल, त्यो चाहिँ रिडक्सन पोटेन्सियल। यदि सोलुसनमा डुबाएको इलेक्ट्रोड अक्सिडेसन गर्ने क्षमता छ भने त्यहाँ अक्सिडेसन पोटेन्सियल डेभलप हुन्छ। सोलुसनमा डुबाएको इलेक्ट्रोडमा चाहिँ रिडक्सन पोटेन्सियलको क्षमता छ भने चाहिँ रिडक्सन हुन्छ, रिडक्सन पोटेन्सियल डेभलप हुन्छ। त्यसो भए इएमएफ अफ सेललाई हामी ई सेलले जनाउँछौँ, स्ट्यान्डर्ड कन्डिसनलाई हामी ई नटले जनाउँछौँ। स्ट्यान्डर्ड कन्डिसन भन्नुको मतलब 1 मोलार सोलुसन, यदि 1 मोलार सोलुसन लिएको छ, हैन, सोलुसन कन्सन्ट्रेसन 1 मोलार लिएको छ, जिङ्क सल्फेटको सोलुसनको कन्सन्ट्रेसन यो 1 मोलार छ, हैन, अथवा कप्पर सल्फेटको 1 मोलार सोलुसन छ। अनि टेम्परेचर हामी 25 डिग्री सेल्सियसमा नोट गरेका छौँ। त्यसपछि प्रेसर चाहिँ 1 एटिएम। यदि यो कन्डिसनमा इएमएफ अफ सेल मेजर गरिएको छ भने हामी स्ट्यान्डर्ड इएमएफ अफ सेल भन्छौँ। यसलाई इनट सेलले जनाइन्छ। इनट सेल भनेको चाहिँ यही रिडक्सन पोटेन्सियल र अक्सिडेसन पोटेन्सियलको सम हो, अल्जेब्रिक सम हो, अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियलको सम है। अक्सिडेसन पोटेन्सियल हो प्लस रिडक्सन पोटेन्सियल, यसको समलाई हामी के भन्छौँ हो? इनट सेल भनेर भन्छौँ हो। अक्सिडेसन पोटेन्सियल हो, अक्सिडेसन पोटेन्सियल के को हुने रहेछ? एनोडको हो। त्यसपछि रिडक्सन पोटेन्सियल क्याथोडको भनेर भन्यौँ हामीले। ओके, हो कि होइन? हो। त्यसो भए यो दुइटैलाई हामी, यो अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियललाई दुइटैलाई हामी आइयुपिएसी को रिकमेन्डेसन अनुसार दुइटैको एनोडको पनि रिडक्सन पोटेन्सियल र क्याथोडको पनि रिडक्सन पोटेन्सियल ल्यायो भने इनट सेल हामी के लेख्न सक्छ त भन्दाखेरि ई क्याथोड हो, reduction potential of cathode minus E anode, reduction potential of anode. यसलाई पनि अक्सिडेसन पोटेन्सियल रिडक्सन पोटेन्सियलमा कन्भर्ट गर्यो भने यो के हुन्छ? माइनस हुन्छ हो। यो रिडक्सन पोटेन्सियल रिडक्सन पोटेन्सियल नै छ। यो रिडक्सन पोटेन्सियल यताको यो क्याथोडको रिडक्सन पोटेन्सियल, यो एनोडको रिडक्सन पोटेन्सियल। त्यसो भए रिडक्सन पोटेन्सियल यतालाई यो माइनस गर्यो भने के हुन्छ? इनट सेल के हुन्छ? EMF of cell E cathode minus E anode हुनेछ। तर यो दुइटै के हो फेरि? ई क्याथोड, यो ई भनेको पोटेन्सियल, यो ई भनेको पोटेन्सियल होइन, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल है, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। यो पनि रिडक्सन पोटेन्सियल, यो पनि रिडक्सन पोटेन्सियलको भ्यालु छ। इएमएफ सेल कसरी निकालिन्छ? E cathode minus E anode. अब हामीसँग यहाँ के थियो? कप्परको क्याथोडको रिडक्सन पोटेन्सियल हामीले के भनेको छौँ? प्लस 0.34 भोल्ट भनेर भनेको थियो। अनि एनोडमा रिडक्सन पोटेन्सियल कति भनेको थियो? माइनस 0.76। यो माइनसको माइनस, अनि रिडक्सन पोटेन्सियल अफ एनोड के छ? माइनस 0.76 भोल्ट। त्यसो भए यो के हुने हो? Plus 0.34 volt, minus minus plus 0.76 volt. यो कति आयो? 6 4 0 7 3 10 11 होइन, 1.10 volt, plus 1.10 volt. EMF of cell कसरी निकाल भन्यो भने E cathode minus E anode, 1.10 volt. Okay, ल। त्यसो भए इनट क्याथोडमा रिडक्सन पोटेन्सियललाई कसरी जनाउने त? जस्तो कि जिङ्कको रिडक्सन पोटेन्सियललाई जनाउनु पर्यो भने स्ट्यान्डर्ड रिडक्सन, स्ट्यान्डर्ड कन्डिसनमा इनट लेखिन्छ। जिङ्कको रिडक्सन पोटेन्सियलले जनाउनु पर्यो भने रिडक्सन भएको यहाँ देखिन्छ। Zn 2 प्लसबाट जेडएनमा जाने बेला रिडक्सन पोटेन्सियल भएको होला। रिडक्सन ई डिग्री छ, पोजिटिभ चार्ज, 2 प्लसबाट 0 हो, भ्यालु लेखिन्छ माइनस 0.76 भोल्ट।
त्यसै गरी कप्परको रिडक्सन पोटेन्सियल लेख भन्यो भने के कसरी लेख्ने? Cu 2 plus to Cu plus 0.34 volt। अब यसैलाई अक्सिडेसन पोटेन्सियलको फर्ममा लेख्नु पर्यो भने के लेख्नु पर्ला? E not सियुबाट Cu 2 plus, copper to copper 2 plus हो, बराबर यो पोजिटिभ चार्जलाई नेगेटिभ चार्ज बनाइदिने हो, माइनस गर्ने हो। अक्सिडेसन पोटेन्सियल के हुन्छ? Oxidation potential equal to minus reduction potential हुन्छ है। अक्सिडेसन पोटेन्सियल भनेको चाहिँ नेगेटिभ अफ रिडक्सन पोटेन्सियल अथवा रिडक्सन पोटेन्सियल भनेको नेगेटिभ अफ अक्सिडेसन पोटेन्सियल हो। यसैलाई हामी अक्सिडेसन पोटेन्सियलको फर्ममा लेख्नु पर्यो भने जेडएनबाट Zn 2 plus बनाएको देखाउनु पर्यो होइन, 0.76 volt। Okay, Zn 2 plus to Zn, Zn 2 plus slash Zn भन्यो भने रिडक्सन भएको रहेछ भनेर बुझ्नु पर्यो होइन। अनि जेडएनबाट Zn 2 plus छ भने अक्सिडेसन भएको छ भनेर बुझ्नु पर्यो होइन। त्यस्तै सियु 2 प्लसबाट सियु गएको छ भने यो रिडक्सन भएको छ, पोजिटिभ चार्ज घट्या छ रिडक्सन, यहाँनिर पोजिटिभ चार्ज बढिया छ, 0 थियो 2 प्लस छ, अक्सिडेसन। ओके, अब हामी सोलुसन गर्छौँ। एनइबीले सोधेका महत्त्वपूर्ण क्वेसनहरूको सोलुसन गर्नेछौँ। ओके, ग्याल्भेनिक सेल हामी बुझिहाल्यौँ। ल, ग्याल्भेनिक सेल बुझियो है, ग्याल्भेनिक सेल बुझियो। बुझ्नुपर्ने कुरा के रहेछ? रिडक्सन पोटेन्सियल जसको कम छ त्यो एनोड, रिडक्सन पोटेन्सियल जसको बढी छ त्यो क्याथोड। ओन्ली रिडक्सन पोटेन्सियल सम्झिनु पर्यो, अक्सिडेसन पोटेन्सियल नसम्झे पनि हुन्छ। ओके, रिडक्सन पोटेन्सियल हामीले सम्झिनु पर्यो। ओके ल, ओके, क्वेसन छ, एनइबीले सोधिसकेको क्वेसन मात्रै हामी यहाँ सल्भ गर्नेछौँ। डिफाइन्ड इलेक्ट्रोकेमिकल सेल है, electrochemical cell, the standard electrode potential। Electrode potential भनेको थाहा भइहाल्यो होइन। पोजिटिभ चार्ज सोलुसनमा, नेगेटिभ चार्ज रडमा, बिचमा चाहिँ पोटेन्सियल डेभलप हुन्छ, त्यसलाई हामी इलेक्ट्रोड पोटेन्सियल भन्छौँ। इलेक्ट्रोड पोटेन्सियल दुई प्रकारको हुन्छ, अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियल। हामी केसँग मात्र डिल गर्छौँ? रिडक्सन पोटेन्सियल मात्रसँग मात्र डिल गर्नेछौँ। The standard electrode potential of two electrode are given as E naught Cu2 plus 2 Cu हैन। रिडक्सन पोटेन्सियल, इलेक्ट्रोड पोटेन्सियल भनेको थियो, standard electrode potential, reduction potential दिएको रहेछ है। Cu2 प्लसबाट Cu reduction भएको छ कि भएको छैन? भएको छ। ओके, बराबर plus 0.34 volt E naught Zn 2 plus 2 Zn। यसको पनि रिडक्सन पोटेन्सियल अब जिङ्क दिएको रहेछ, यो minus 0.76 volt। Okay, which electrode act as anode and which act as cathode? Why? Question number A मा सोध्छ, आईमा which electrode act as anode and which act as cathode? Why? Question हुन्छ हैन। यसको एन्सर के होला? जिङ्क एनोड हुन्छ कि कप्पर एनोड हुन्छ, अथवा कुन इलेक्ट्रोड चाहिँ एनोड हुन्छ, कुन इलेक्ट्रोड क्याथोड हुन्छ? ओके, यहाँ हेरौँ, जिङ्क र कप्पर दुईवटा इलेक्ट्रोड छ हो, दुईटैको रिडक्सन पोटेन्सियल दिएको छ। कुन चाहिँ क्याथोड हो, कुन चाहिँ एनोड हो छुट्याउनु पर्नेछ, किन हो भनेर भन्नुपर्नेछ। ओके ल, रिडक्सन पोटेन्सियल दुईटैको दिएको छ, जसको रिडक्सन पोटेन्सियल कम हुन्छ त्यो के? एनोड। जसको रिडक्सन पोटेन्सियल कम हुन्छ त्यो एनोड, जसको रिडक्सन पोटेन्सियल कम हुन्छ त्यो एनोड। कम्पेयर गर्ने, जसको रिडक्सन पोटेन्सियल कम छ त्यो एनोड। यहाँ जिङ्कको रिडक्सन पोटेन्सियल -0.76 छ, कप्परको रिडक्सन पोटेन्सियल +0.34। यो भ्यालु र यो भ्यालुमा कुन कम? यो भ्यालु कम, माइनसमा छ, -0.76 भोल्ट। त्यसो भए यो के हो? एनोड। यो के हो? क्याथोड हो। या zinc act as anode and copper act as cathode because zinc has lower reduction potential than that of copper. Okay, 1 marks है। Which electrode react as anode and which electrode react as cathode? Zinc act as anode and copper act as cathode, किनभने जिङ्कको रिडक्सन पोटेन्सियल कप्परको भन्दा कम छ। ओके, ल, ओके। कन्स्ट्रक्ट अ ग्याल्भेनिक सेल भनेर भन्छ है। यो क्वेसनलाई हेरौँ। अब डबल आईमा के भन्छ? Construct a galvanic cell question सोध्छ। Construct a galvanic cell question सोधेछ डबल आईमा। आईको भइसक्यो है, डबल आईको। Construct a galvanic cell, galvanic cell बनाउने अथवा सेल नोटेसन लेख्ने। ग्याल्भेनिक सेल बनाउनु भनेको मतलब सेल नोटेसन लेख्ने हो। त्यसो भए जिङ्कमा के हुने रहेछ? जिङ्क एनोड हुने रहेछ, कप्पर के हुने रहेछ? क्याथोड हुने रहेछ। जिङ्कको रिडक्सन पोटेन्सियल कप्परको भन्दा कम छ। एनोडमा के हुन्छ? अक्सिडेसन। अब एनोडमा के हुन्छ? अक्सिडेसन। क्याथोडमा के हुन्छ? रिडक्सन। अक्सिडेसनलाई हामी सेल नोटेसन लेख्ने बेला, अघि हामीले सेल नोटेसन लेखेको थियो, अक्सिडेसनलाई हामी एनोडलाई हामी लेफ्ट साइडमा होइन, चित्र पनि लेफ्ट साइडमा बनाएको थियौँ, जिङ्कलाई जिङ्क सल्फेट सोल्युसनमा अनि कप्परलाई हामी कप्पर सल्फेट सोल्युसनमा राइट साइडमा डुबाएको थियौँ। त्यसो भए सेल नोटेसन लेख्ने बेला एनोडलाई लेफ्ट साइडमा, क्याथोडलाई राइट साइडमा लेखिन्छ। ल ओके, एनोडलाई लेफ्ट साइडमा भन्नुको मतलब एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। जिङ्कको अक्सिडेसन हुने रहेछ एनोडमा, रिडक्सन पोटेन्सियल कम, अक्सिडेसन हो। हो कि होइन? हो, solid state to liquid state हो। त्यसपछि बिचमा के हुन्छ? साल्ट ब्रिज होइन, फिगर सम्झिने, फिगर बनाएको थियो साल्ट ब्रिज, यता क्याथोड यता एनोड, यतातिर एनोड उतातिर क्याथोड, जिङ्क यता कप्पर उता, जिङ्कको अक्सिडेसन, कप्परको Cu2+ to aqueous स्टेटबाट Cu solid स्टेटमा हो। केमा? 1 मलार होइन, कन्सन्ट्रेसन के? 1 मलार। ओके, यहाँनिर लेख्ने 1 मलार है। यो हो सेल रिप्रेजेन्टेसन अथवा ग्याल्भेनिक सेल अथवा सेल नोटेसन, जेमा पनि यही हो। Okay, calculate the EMF of cell. Triple आईमा question सोध्छ, calculate the EMF of the cell होइन, यो के सेल नोटेसन यति है। Calculate the EMF of cell. Okay, EMF of cell कसरी लेख्ने रे? E naught cell equal to E naught cathode minus E naught anode. हामीलाई थाहा भइहाल्यो क्याथोड कुन हो, एनोड कुन हो। एनोडको भ्यालु यो, क्याथोडको भ्यालु यो, रिडक्सन पोटेन्सियल कम छ एनोड, रिडक्सन पोटेन्सियल बढी छ क्याथोड। त्यसो भए यी क्याथोडको भ्यालु के हुन्छ? माइनस प्लस 0.34 भोल्ट, त्यसपछि माइनस ई एनोडको भ्यालु कति छ? Minus 0.76 volt, minus 0.76 volt भन्नुको मतलब plus 0.34 volt minus minus plus 0.76 volt. यो एन्सर आयो कति? 1.10 volt, plus 1.10 volt answer. EMF of cell, E cathode minus E anode. Anode र क्याथोडलाई छुट्याउनु पर्यो। कसरी छुट्याउनु पर्यो? रिडक्सन पोटेन्सियलको आधारमा। एनोड क्याथोड छुट्टिसकेपछि इएमएफ सेल पनि आउने भयो, सेल रिप्रेजेन्टेसन पनि लेख्न सक्ने भयो होइन, सेल नोटेसन पनि लेख्न सक्ने भयो। त्यसपछि कुन चाहिँ क्याथोड हो कुन चाहिँ एनोड हो त्यो छुट्याइसकेपछि अक्सिडेसन एनोडमा हुन्छ, अक्सिडेसन लेख्न सक्ने भयो यसरी हो। त्यसपछि क्याथोडमा रिडक्सन लेख्न सक्ने भयो होइन, यति काम गर्न सक्ने भयो। ओके, अर्को क्वेसन सोध्छ। ओके, यो क्वेसनको लागि हामी यहाँनिर गर्छौँ। ओके, यहाँ यो क्वेसन यही क्वेसनमा हो है। यो क्वेसनमा चाहिँ calculate will reaction feasible, IB will reaction feasible, feasibility कुरो सोधेको छ, फिजिबल भन्छ। Zn plus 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 Cu gives Zn plus Cu plus plus. Okay, यो रियाक्सन हुन्छ कि हुन्न भन्नुको मतलब जिङ्कको यहाँ के भएको छ? रिडक्सन भएको छ होइन, यो के भएको छ? रिडक्सन भएको छ, के भएको छ? रिडक्सन भएको छ, पोजिटिभ चार्ज घटिया छ यहाँबाट यहाँ जाने बेला। कप्परको के भएको छ? अक्सिडेसन भएको छ, पोजिटिभ चार्ज बढिया छ। अक्सिडेसन भएको छ भने के हुन्छ? यो एनोड। रिडक्सन भएको छ भने यो के हुन्छ? क्याथोड होइन। हामीसँग क्वेसनमा के थियो? ई नट कप्परको रिडक्सन पोटेन्सियल कति दिएको थियो? प्लस 0.34 भोल्ट। अनि जिङ्कको रिडक्सन पोटेन्सियल कति दिएछ?
-0.76 volt. Okay, अब यो रियाक्सनको आधारमा चाहिँ according to reaction given, E naught cell निकालौँ त के आउँछ? E cathode minus E anode. Okay, क्याथोडको value कति छ? त्यसो भए जिङ्क यति बेला क्याथोड हो, यो के हो? यति बेला क्याथोड हो, यो के हो? यति बेला एनोड हो। यस्तो सम्भव हुन्छ? जसको रिडक्सन पोटेन्सियल कम छ त्यसको त्यो चाहिँ क्याथोड बन्ने सम्भव हुन्छ? हो, हुन्छ कि हुँदैन भनेर यहाँबाट पनि प्रमाणित हुन्छ। क्याथोडको भ्यालु कति छ? -0.76 भोल्ट, अनि एनोडको भ्यालु प्लस 0.34 volt, -0.34 volt हो। यो भ्यालु के आउँछ माइनसमा? -1.10 भोल्ट। यदि इएमएफ अफ सेल नेगेटिभ आयो भने, इएमएफ अफ सेल नेगेटिभ आयो भने reaction is not feasible. EMF of cell negative आउनु भनेको चाहिँ change in free energy positive आउनु हो। कुरालाई बुझौँ है, यो कुरा बुझ्यो नि, cell notation, cell representation, EMF of cell निकाल्ने कुरा। हामीसँग फर्मुला के हुन्छ त भन्दाखेरि डेल जी एनएफई हुन्छ, नट हुन्छ है। ई not sale नै के आछ? नेगेटिभ आछ। डेल जी चाहिँ के आउँछ? यो भ्यालु चाहिँ एनएफ इन्टु इनटको भ्यालु माइनसमा राख्यो भने 1.10 भोल्ट राख्यो भने डेल जीको भ्यालु केमा आउँछ? पोजिटिभमा आउँछ। केमा आउँछ? पोजिटिभमा आउँछ। डेल जी पोजिटिभ हुनु भनेको त स्पोन्टेनियस रियाक्सन होइन थर्मोडाइनामिक्स। डेल जी पोजिटिभ भयो भने स्पोन्टेनियस रियाक्सन होइन, रियाक्सन फिजिबल छैन। रियाक्सन फिजिबल हुनको लागि डेल जी नेगेटिभ हुनुपर्छ। भन्नुको मतलब ई के हुनुपर्छ? ई अलवेज पोजिटिभ हुनुपर्छ। यो पोजिटिभ भयो भने मात्रै डेल जी नेगेटिभको नेगेटिभ सम्भव छ। यो नेगेटिभ भयो भने त नेगेटिभ माइनस नेगेटिभ पोजिटिभ हुने रहेछ डेल जी हो। यो के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। त्यसो भए अब जब जब क्वेसन सोध्ने छ this reaction is feasible, is this reaction feasible भनेर इलेक्ट्रोकेमिस्ट्रीमा ग्याल्भेनिक सेलबाट ई not sale निकाल्ने, ई not sale positive आयो भने रियाक्सन is feasible लेख्ने, यदि नेगेटिभ आयो भने रियाक्सन is not feasible लेख्ने। कुरोकानी खतम। ओके, कुरोकानी खतम है, कुरोकानी खतम। रियाक्सन के हुने रहेछ यहाँ? E naught cell is negative, so reaction is not feasible. Okay, ल नेक्स्ट क्वेसन गरौँ। क्वेसन हामीसँग आज पनि छ। थर्मोडाइनामिक्समा पनि हामीले क्वेसन एकदमै राम्रोसँग गरेका छौँ। थर्मोडाइनामिक्सको न्युमेरिकल प्रब्लमहरू यसभन्दा अगाडिको भिडियोमा अपलोड भएको छ हैन। क्लास 12 थर्मोडाइनामिक्स बाई हाम्रो अनलाइन स्कुल सर्च गरेर हेर्न सक्नुहुनेछ है। ओके, एउटा क्वेसन अर्को छ, एनएबीले सोधेको क्वेसन। अर्को मार्कर हामी प्रयोग गर्छौँ, ठिक छ है त। Okay, which electrode react as anode and which electrode react as cathode? Question कहाँ छ? क्वेसन यहाँनिर छ। The standard electrode potential for Mg2 plus 2 Mg भन्नुको मतलब यो रिप्रेजेन्टेसन, यो नोटेसनले के जनाउँछ? रिडक्सन जनाउँछ है। Mg2 plus 2 Mg positive charge घटेको छ है। Mg and Cu2 plus 2 Cu यसले पनि रिडक्सन जनायो, रिडक्सन पोटेन्सियल दिएको रहेछ। त्यसो भए are -2.37 volt and plus 0.34 volt respectively. Draw standard cell notation. Okay, है, according to given information हो, here Mg को रिडक्सन पोटेन्सियल कति छ? Mg को रिडक्सन पोटेन्सियल कति छ? Mg को रिडक्सन पोटेन्सियल चाहिँ -2.37 भोल्ट छ। यहाँ रिडक्सन पोटेन्सियल दिएको छ, स्ट्यान्डर्ड भनेको छ हैन। Mg कति छ? -2.37 भोल्ट। त्यसपछि रिडक्सन पोटेन्सियल कप्पर कति छ? Cu2 plus 2 Cu कति दिएको छ?
Plus 0.34 volt. Reduction potential यसको र यसकोमा कुन कम छ? यो कम छ। कम भएको एनोड, बढी भएको क्याथोड कम्पेयर गर्ने बेला है। त्यसो भए सेल नोटेसन लेखौँ। एनोडमा के हुन्छ? अक्सिडेसन। क्याथोडमा के हुन्छ? रिडक्सन। एनोडलाई लेफ्ट साइडमा, क्याथोडलाई राइट साइडमा, बिचमा साल्ट ब्रिज। त्यसो भए यसमा के हुने? अक्सिडेसन। अक्सिडेसन केमा? म्याग्नेसियममा हुने। म्याग्नेसियमको अक्सिडेसन देखाउनु पर्यो भने एमजीबाट Mg2+ गएको देखाउनु पर्यो, पऱ्यो कि परेन? एमजीबाट Mg2+ गएको देखाउनु पर्यो। त्यसपछि साल्ट ब्रिज बिचमा क्याथोडलाई यता लेख्नु पर्यो, साल्ट ब्रिजको यता राइट साइडमा। क्याथोडमा रिडक्सन, रिडक्सन Cu2+बाट Cu, positive charge घटेको देखाउनु पर्यो रिडक्सन, पोजिटिभ चार्ज बढेको देखाउनु पर्यो oxidation. Okay, so let's this, okay, this is the cell notation. Okay, दिएको रहेछ रिडक्सन पोटेन्सियल। रिडक्सन पोटेन्सियल म्याग्नेसियमको कम रहेछ कप्परको भन्दा। म्याग्नेसियममा अक्सिडेसन, कप्परमा रिडक्सन हो, बिचमा salt bridge. This is the cell notation, galvanic cell notation है। एकदमै सजिलो, easy easy easy. Okay, identify the anode and cathode as the current run from it. Identify anode and cathode. Anode के हुन्छ, क्याथोड कुन हुन्छ, हामीलाई थाहा भइहाल्यो हैन है। Identify anode and cathode, identify anode and cathode. हो, Mg is anode, magnesium is anode and copper is cathode. As Mg has lower reduction potential, lower reduction potential than that of copper. So the current is drawn from copper to Mg. हो, कप्परबाट म्याग्नेसियममा के हुन्छ? करेन्ट फ्लो हुन्छ। अनि इलेक्ट्रोन कहाँबाट कहाँ फ्लो हुन्छ? म्याग्नेसियमबाट कप्परमा, एनोडबाट क्याथोडमा कप्पर इलेक्ट्रोन जान्छ, इलेक्ट्रोनको उल्टो दिशा, क्याथोडबाट एनोडमा फेरि इलेक्ट्रोन आउँछ। जिङ्क कप्पर सेलमा सुरुमै हामीले भनेका छौँ है। Write the cell reaction. Okay, cell reaction लेखौँ। ओके, हामीलाई यो भ्यालु दिएको छ, यो क्वेसनको आधारमा यो भ्यालु लेखिसकेको छ है। अब सेकेन्ड थर्ड नम्बरको क्वेसन हामीले गरौँ। यो क्वेसनको ट्रिपल I question गरौँ। राइट सेल रियाक्सन है, सेल रियाक्सन लेखौँ। अब सेल रियाक्सन लेख्ने बेला एनोड र क्याथोडलाई हामी के गर्छौँ? जोड्छौँ हो। ओके, ल सेल रियाक्सन लेख्ने बेला एट एनोड अक्सिडेसन हुन्छ हो, एनोडमा अक्सिडेसन हुन्छ। एनोड कुन हो? एनोड म्याग्नेसियम हो, म्याग्नेसियम हो, म्याग्नेसियमको अक्सिडेसन हुन्छ। Mg2+ दुईवटा इलेक्ट्रोन। एट क्याथोड, क्याथोड के हो? कप्पर हो। कप्परमा के हुन्छ? रिडक्सन हो, क्याथोड हो कप्पर, त्यही भएर रिडक्सन। Cu2+ reduction, दुईवटा इलेक्ट्रोन लिएर Cu2+ Cu मा कन्भर्ट भयो, Cu0 मा कन्भर्ट भयो हैन। ओके, सेल रियाक्सन लेखौँ। यसलाई चाहिँ जोड्ने बेला Mg र cell reaction. So cell reaction can be written as Mg plus Cu2 Cu2 plus electron, दुईवटा इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोन क्यान्सल भइहाल्छ, त्यसपछि हरू जोडिन्छ, जस्ट जोडिन्छ हैन। Mg2 plus 2 Cu, Mg को अक्सिडेसन भएको छ एनोड, Mg को अक्सिडेसन भएको छ एनोड, कप्परको रिडक्सन भएको छ cathode. This is the cell reaction. Okay, calculate the standard EMF of cell. के निकाल्ने? EMF of sale निकाल्ने। ओके, यो भ्यालु दिइरहेछ, डबल आईको यो, ट्रिपल आईको यो, आईको यो है। Okay, standard EMF of cell निकालौँ है। IB standard EMF of cell सोधेको छ, सेल सोधेको छ हैन। इनर्ट सेल भने हो त्यो। इनर्ट सेलको मतलब E cathode, E naught cathode minus E naught anode. Anode र क्याथोड यहाँ भ्यालु राखेर यसरी छुट्याइदिइहाल्ने है सुरुमा क्वेसन गर्ने है। त्यसो भए क्याथोडको भ्यालु कति छ? प्लस 0.34 भोल्ट छ। एनोडको भ्यालु कति छ? -2.37, -2.37 भोल्ट छ। हो, यसलाई जोडौँ, 7 4 11 होइन, 1 7, त्यसपछि चाहिँ 2 2 2.71 यो केमा आउँछ? पोजिटिभमा आउँछ, माइनस माइनस प्लस हुन्छ, प्लस प्लस जोडिन्छ, प्लस 2.71 volt answer. EMF of cell positive आयो हैन। Is this reaction feasible? Yes, this reaction is feasible because EMF of cell is positive हैन। त्यसरी क्वेसन सोधेको भए त्यस्तो हुन्थ्यो। ओके, हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन गर्छौँ, अलिकति हल्का डिफ्रेन्ट टाइपको क्वेसन हामीले गर्छौँ है। डिफ्रेन्ट टाइपको क्वेसन गरौँ, डिफ्रेन्ट टाइपको क्वेसन गरौँ। Question number is standard electrode potential. Potential R given as E naught Zn 2 plus 2 Zn equal to minus 0.76 volt. त्यसै गरी E naught Fe2 Fe2 plus electrode potential दिएको छ माइनस 0.80 भोल्ट। अब यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। Construct galvanic cell, construct galvanic cell. B number, write cell reaction. C नम्बरमा क्वेसन सोधेको छ, calculate the EMF cell, the EMF of the cell. यो क्वेसन छ है। यस्तो क्वेसन आयो भने हामीले धेरै क्वेसन गऱ्यौँ होइन, दुई तिनवटा क्वेसन गऱ्यौँ। यो क्वेसनमा चाहिँ यो भ्यालुबाट गिभन दिएको इलेक्ट्रोड पोटेन्सियलबाट रिडक्सन पोटेन्सियलबाट है, कुन पोटेन्सियलबाट? रिडक्सन पोटेन्सियलबाट, इलेक्ट्रोड रिडक्सन पोटेन्सियलको भ्यालुबाट एनोड र क्याथोड सुरुमै छुट्याइदिनु पर्ने रहेछ। ओके, त्यसपछि बल्ल अरू क्वेसनहरू गर्न सकिन्छ। ओके, ल यहाँ दिएको छ, यहाँ यो सोलुसन के दिएको छ हेरौँ त। Reduction potential Zn 2 plus to Zn, यो रिडक्सन पोटेन्सियल हो कि होइन? Zn 2 प्लसबाट Zn reduction potential दिएको रहेछ 0.76 होइन। सोलुसन के छ? E naught Zn 2 plus to Zn कति दिएको छ? माइनस 0.76 भोल्ट हो। अब यहाँ के दिएको छ हेरौँ एकपटक। Fe2 Fe2 plus भन्नुको मतलब यहाँ त अक्सिडेसन भएको छ नि, पोजिटिभ चार्ज बढेको छ कि छैन? जेरो पोजिटिभ चार्ज छ, पोजिटिभ चार्ज बढेको छ कि छैन? अक्सिडेसन भएको छ। यहाँ के थियो? पोजिटिभ चार्ज दुईवटा थियो, घटेर के जेरो भएको छ। यसमा त चार्ज कति छैन नि त, जेरो भएको छ। डिक्रिज अफ पोजिटिभ चार्ज भनेको के हो? रिडक्सन हो। इन्क्रिज अफ पोजिटिभ चार्ज भनेको त अक्सिडेसन हो। त्यसो भए त यहाँ त के दिएर रहेछ? अक्सिडेसन पोटेन्सियल दिएर रहेछ हामीलाई। यो भ्यालुलाई रिडक्सन पोटेन्सियलमा कन्भर्ट गर्नु पर्यो है। यहाँ त रिडक्सन पोटेन्सियल छ, यस ओके, तर यहाँनिर दिएको कुन भ्यालु रहेछ? अक्सिडेसन पोटेन्सियल रहेछ। एफईबाट Fe2 plus minus 0.80 volt. यसमै हामीले यही भ्यालु यो अङ्कलाई हामी आधार मानेर एनोड र क्याथोड छुट्याउन खोज्यो भने गाह्रो हुन्छ है। यो अङ्कको यता हेर्ने अक्सिडेसन पोटेन्सियल हो कि रिडक्सन पोटेन्सियल हो? दुईटै रिडक्सन पोटेन्सियल भ्यालु छ भने बल्ल कम्पेयर गर्ने है। यसलाई रिडक्सन पोटेन्सियलमा कन्भर्ट गरौँ त Fe2 plus 2 Fe यसरी रिप्रेजेन्ट गरौँ यसलाई। अक्सिडेसन पोटेन्सियल यो हो भने रिडक्सन पोटेन्सियलको रिप्रेजेन्टेसन यो हो। यो चिन्हलाई के गर्ने? माइनस छ भने प्लस, प्लस छ भने माइनस गर्ने, माइनसले गुणन गर्ने हो, प्लस 0.80 भोल्ट। अब बल्ल चाहिँ यो भ्यालु र यो भ्यालुलाई कम्पेयर गरेर एनोड र क्याथोड छुट्याउने। अब एनोड के हुन्छ? यो र यो भ्यालुमा सानो कुन छ? यो छ, यो एनोड भयो, यो के भयो? क्याथोड भयो। बल्ल अब अरू क्वेसन सल्भ गर्नतिर लाग्ने। ओके, कन्स्ट्रक्ट ग्याल्भेनिक सेल यो त गरिहाल्छ होइन। ग्याल्भेनिक सेलको सेल नोटेसन लेख्ने हो। एनोडलाई यतातिर, क्याथोडलाई उतातिर। एनोड के भएको छ? जिङ्क। त्यसो भए जिङ्कमा अक्सिडेसन हुन्छ, एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। जेटेनबाट Zn2 plus, बिचमा साल्ट ब्रिज राखिन्छ। त्यसपछि आइरनमा के हुने? अब क्याथोड हो, आइरनलाई यतातिर राखिन्छ, क्याथोडलाई हो, क्याथोडलाई राइट साइडतिर राखिन्छ। आइरनमा के हुन्छ? रिडक्सन हुन्छ। यो साल्ट ब्रिज आइरनमा के हुने भयो? रिडक्सन। Fe2 प्लसबाट एफई जानु पर्यो नि त होइन। यसलाई अक्सिडेसन, यसलाई रिडक्सन। यो एनोड, यो के? Cathode. Okay, write cell reaction. Cell रियाक्सनमा के हुन्छ अब? सेल रियाक्सनलाई म यहाँनिर लेख्छु है, डबल आईको एन्सर सेल रियाक्सन है। राइट सेल रियाक्सन एनोडमा के हुन्छ हेरौँ।
त्यसपछि क्याथोडमा के हुन्छ हेरौँ है। एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। एनोड के हो? जिङ्कको Zn2 Zn2 plus, दुईवटा इलेक्ट्रोन। क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ। रिडक्सन के को? आइरनको। आइरन Fe2 प्लसबाट दुईवटा इलेक्ट्रोन लिएर एफईमा कन्भर्ट हुन्छ हो। एक्वाइसिटेट एक्वाइसिटेट यो ठिकै छैन। अब यो र यो जोड्ने, दुईवटा इलेक्ट्रोन छ यहाँ, दुईवटा इलेक्ट्रोन छ, यो क्यान्सल भइहाल्यो। जिङ्क र Fe2 plus जोडिन्छ, Zn plus Fe2 plus। यो एरोभन्दा यताको प्लस, एरोभन्दा पछाडिको प्लस हो। Zn Fe2 plus, त्यसपछि एरो, त्यसपछि एरोभन्दा उता के छ? यहाँ Zn2 plus छ, यहाँ एरोभन्दा पछाडि के छ? एफई छ। This is the cell reaction होइन। Okay, calculate the EMF of cell. C नम्बरको E naught cell, E naught cathode minus E naught anode. Okay, ल दुइटैको रिडक्सन पोटेन्सियलको भ्यालु राख्ने, यो नराख्ने, यो राख्ने होइन है, यो राख्ने होइन। अक्सिडेसन पोटेन्सियलको भ्यालु राख्ने हो होइन, रिडक्सन पोटेन्सियलको भ्यालु राख्ने हो। यो पनि रिडक्सन पोटेन्सियलको भ्यालु हो, यो पनि के हो? रिडक्सन पोटेन्सियलको भ्यालु। क्याथोडको रिडक्सन पोटेन्सियल कति छ? प्लस 0.80 भोल्ट। अनि एनोडको रिडक्सन पोटेन्सियल कति छ? 0.76 volt. Minus minus plus 0.76 volt. Okay, जोडेर कति आउनेछ? जोडेर जति आउनेछ त्यति हाम्रो एन्सर होइन। ओके, 6 होइन, 8 7 कति? 0 6 6 भयो, 7 7 14 15 5 1.56 भोल्ट होइन, plus 1.56 volt answer. EMF of cell 1.56 volt. Okay okay, सकिन्छ। ल स्क्रिनसट है, नोटमा लेखिहालौँ, स्क्रिनसट गरिहालौँ। अनि जे जानिएको छैन, बुझेको छैन, कमेन्टमा लेखौँ है। यदि भिडियोलाई मन परिरहेको छ भने सब्सक्राइब पनि गरौँ, लाइक पनि गरौँ, सेयर पनि गरौँ, ताकि भिडियो सबै सामु पुगोस् है। एनइबी क्लास 12 इलेक्ट्रोकेमिस्ट्रीबाट चाहिँ सबैको नम्बर आओस्, सबैजना पास हुन परोस् होइन। शुभकामना, इक्जाम आउँदैछ, नजिकै छ। ओके, ल लास्ट क्वेसन गर्छौँ हामी, one last question. The standard electrode potential, यसमा पनि कन्सेप्ट एउटा छ, electrode potential of copper and silver are, copper र सिल्भरको रिडक्सन पोटेन्सियल दिएको छ र क्वेसन सोध्छ हामीलाई, के सोध्छ? क्वेसन सोध्छ हामीलाई construct cell notation, cell notation बना भन्छ। ल सेल नोटेसन, त्यसो भए योबाट हामीलाई थाहा भइहाल्छ रिडक्सन पोटेन्सियल दुइटैको दिएको छ, पोजिटिभ चार्ज घटिया छ, यसमा पनि पोजिटिभ चार्ज घटिया छ, रिडक्सन पोटेन्सियल नै हो। यो र योमा कुन भ्यालु कम हो? यो भ्यालु कम हो, प्लस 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 छ, यो एनोड हो, यो के हो? क्याथोड हो। त्यसो भए सेल नोटेसन एनोडलाई यतातिर, क्याथोडलाई यतातिर। एनोडमा के छ? कप्पर छ, कप्परको एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ है। त्यसपछि साल्ट ब्रिज हुन्छ सेल नोटेसनमा, एनोड र क्याथोड हुन्छ, बिचमा साल्ट ब्रिज हुन्छ सेल नोटेसन है। त्यसपछि यहाँ के छ? क्याथोडमा सिल्भर छ, अहिले सिल्भरको के रिडक्सन एजी प्लसबाट एजी पोजिटिभ चार्ज एउटा मात्रै छ सिल्भरमा हो। This is the cell notation. What is the another question? Calculate the EMF of cell. Calculate the EMF of cell. Okay, ल E naught cell निकालौँ। E naught cell, E cathode minus E anode है। कन्सेप्ट बुझ्यो भने कति सजिलो रहेछ त, मैले भनेको थिएँ नि सुरुमा है। कन्सेप्ट बुझ्यो भने कति सजिलो, क्याथोड कुन हो, एनोड कुन हो, सेल नोटेसन कसरी लेखिन्छ, अक्सिडेसन कसरी, रिडक्सन कसरी होइन, कन्सेप्ट बुझ्यो भने सजिलो। एनोडलाई लेफ्ट साइडमा, क्याथोडलाई राइट साइडमा, जिङ्क कप्पर सेल हामी बुझिसक्यौँ होइन। यो भने एउटै हो, क्याथोड कुन हो, एनोड कुन हो बुझिसक्यो भने। क्याथोड यहाँ कुन हो? क्याथोड is silver हो, सिल्भरको चाहिँ 0.80 भोल्ट छ। त्यसपछि चाहिँ माइनस 0 पोइन्ट के छ 34 volt छ। यसलाई हामीले चाहिँ घटायो कति हुन्छ? 046 4 46, 0.46 volt, 0.46 volt है, plus 0.46 volt, 10 4 6 4, 0.46 volt answer. EMF of cell 0.46 volt. Okay, अर्को चाहिँ write the cell reaction. Question के भन्छ? Write cell reaction. यहाँनिर चाहिँ बुझ्नुपर्ने क्वेसन छ है, सेल रियाक्सन। ओके, ल सेल रियाक्सन हामी अलिकति बिचमा गरौँ, यो भयो। ओके, सेल रियाक्सन, सेल रियाक्सनको लागि हामी पहिला भ्यालु लेखौँ। भ्यालु कप्परको रिडक्सन पोटेन्सियल कति दिएको छ? Minus zero point plus 0.34 volt. अनि सिल्भरको reduction potential Ag plus 2 Ag कति दिएको छ? Plus 0.80 volt, plus 0.80 volt. Okay, cell reaction लेख्नु पर्यो। सेल रियाक्सन आयो है, सेल रियाक्सन बुझ्नुपर्ने यहाँ क्वेसन छ है। सेल रियाक्सन कसरी लेख्ने यहाँ? Okay, cell reaction at anode लेखौँ। एनोडमा के हुन्छ? एनोडमा अक्सिडेसन हुन्छ। एनोड यो हो, एनोड कुन हो? यो हो। यो के हो? क्याथोड हो। यो के हो? क्याथोड हो है। एनोडमा अक्सिडेसन हुन्छ। अक्सिडेसन के को हुन्छ? कप्परको हुन्छ। कप्परको अक्सिडेसन देखाउनु पर्यो। Cu2 Cu2 plus हो हैन, Cu2 Cu2 plus यति बेला हैन, कप्परको अक्सिडेसन देखाउनु पर्यो। त्यसपछि एट क्याथोड, क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ। रिडक्सन के को हुन्छ? सिल्भरको हुन्छ, किनभने सिल्भर क्याथोड हो। सिल्भरको रिडक्सन देखाउनको लागि पोजिटिभ चार्ज पहिला हुनु पर्यो, त्यसपछि पोजिटिभ चार्ज घटेको हुनु पर्यो। यहाँ प्लस चार्जबाट जेरो चार्ज छ, एजी एउटा प्लस चार्जबाट हैन, कति इलेक्ट्रोन? एउटा इलेक्ट्रोन यसले कन्ज्युम गर्छ, त्यसो भए एउटा पोजिटिभ चार्ज छ भने हो। अनि सेल रियाक्सन हामीले लेख्छौँ यहाँ। यो सेल रियाक्सनमा मैले अघि भनेको छु कि सेल रियाक्सनमा मैले के भनेको छु? कम्प्लिट सेल रियाक्सनमा इलेक्ट्रोनलाई मेन्सन गरिँदैन, लेखिँदैन हो। त्यसो भए यो इलेक्ट्रोन हटाउनु पर्यो। यो त एनोडिक हाफ सेल र क्याथोडिक हाफ रियाक्सन जोड्नु पर्यो। यसरी जोड्नु पर्यो कि इलेक्ट्रोन हटोस् है। दुईवटा इलेक्ट्रोन यहाँ छ, एउटा इलेक्ट्रोन यहाँ छ, दुईवटा इलेक्ट्रोन भएको भए यो क्यान्सल हुन्थ्यो। दुईवटा इलेक्ट्रोन बनाउनको लागि यसलाई मैले टूले मल्टिप्लाई गर्छु। ओके, इलेक्ट्रोन र यो इलेक्ट्रोन क्यान्सल हुन्छ। त्यसो भए यसलाई अब जोड्छु मैले। सियु छ यो एरोको यतातिर, यो एरोको यतातिर के छ? एजी प्लस। एजी प्लसलाई कतिले मल्टिप्लाई गरेको छ? टू, टू एजी प्लस। त्यसपछि एरो हेर्दा के छ? सियु टू प्लस छ, त्यसपछि प्लस एजी छ, एजीले टूलाई मल्टिप्लाई गरेको छ AG. This is the complete cell reaction. Okay, and this is all concept of galvanic cell and voltaic cell. Okay, इलेक्ट्रोकेमिस्ट्रीको यो टपिक ग्याल्भेनिक सेल र भोल्टाइक सेलबाट सोधेका, एनइबीले सोधेका महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण, सोध्न सक्ने, सोधिरहेको क्वेसनहरू आज हामीले गऱ्यौँ। ग्याल्भेनिक सेलको कन्सेप्टलाई बुझ्यौँ। भिडियोलाई पक्कै पनि मन पर्यो होला, लाइक गर्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने बाचा गर्दै अब अर्को भिडियोमा हामी नेक्स्ट च्याप्टरको सोलुसन लिएर आउनेछौँ। Thank you.